For you.
मलाई त रोज अरूबाट नथाप्नु भनेको छ। जब म एकदमै फिक्स हुन्छ अन्त भन्छु।
यहाँ सुन, मान्छेको झैँ झैँ बिहा गरेर त लभरको कहाँ भागेर जा हुन्छ। माया गर्छु।
रुड हुने अन्त प्याउली हुने हुन्छ नि, तर माया गर्ने मान्छेहरूको लागि मात्र।
तर माया गर्ने मान्छेलाई मात्रै फुटेर जोडिएको नि अन्त।
हेर्न रामेनहरू म पिकालाई पनि बनाउनु पर्छ, पिकालाई पनि मनपर्छ त।
पिकालाई।
मरे म त। ल। ए बर्थडे गर्लको बोयफ्रेन्ड बोयफ्रेन्ड पो हो त, के को बुढा हौ?
बोयफ्रेन्ड।
के फिर जुड़ ना पाया, गिरता हुआ वो।
अब आज सँगै ए कहाँ यस्तो सुरुमा कसरी स्टार्ट गर्छु?
नमस्ते नमस्ते सबैजनालाई।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी।
सिजलिङ रोहिणी।
अनि यहाँ हुनुहुन्छ गुड्डु दिदी, जसले चाहिँ जबरा मोडबाट यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। अस्ति पिकाको बिहेमा भन्नु, ओ my God होइन, म यहाँ होइन आज मेरो बिहान प्लान थिएन कि मतलब दिदीले हिजो भेट्नुपर्छ यताउति त भन्नुभएको थियो, मैले ओके हो।
भन्न सक्दिनँ, मै भन्न सक्दिनँ।
फेरि म हजुरहरूलाई थाहा छ नि, म केही कुरा ओके भन्छु, ओके ओके, तर बिहान लन्च यताउता भनेर केही थाहा थिएन। दिदी त बिहान नै उठ्नु भएकोदेखि मोमो बनाउनु भएको अरे।
मेरो मनमा थाहा थियो नि त।
उहाँको मनमा नै आफै बोलेर मलाई होइन, यहाँ केही छैन, पिकाकोमा खाना खाइसकेँ होइन, छोडेर आऊ छिट्टो, यहाँ मैले बनाइरहेको छु। मलाई फेरि थाहै छैन, हेर्नु न। यसमा मेरो मिस्टेक हो भन्नु सक्दिनँ है यसमा चाहिँ, किन भन्दाखेरि मैले अगाडि नै ल दिदी भोलि बिहान भेट्छु भनेको।
ल ल भइगयो त, म लिनु आएँ नि त।
त्यही त म एक्सप्लेन गर्दैछु उहाँहरूलाई, अब माया देखाउँदैछु होइन। अन्त म त अहिले त सक्दिनँ, एडिट गर्दैछु यताउता, अहिले भरे भेटौँ न भनेको त दिदी आइपुग्नु भयो। दिदीको अझ दिदी रिसाइसक्नु भयो। मैले चाहिँ खासमा यहाँ चिन्ने भनेको चाहिँ खासमा गुड्डु दिदीलाई हो।
मलाई
अन्त उहाँ हिजो हुनुहुन्थ्यो नि, ग्रिन कलरको कुर्ता लाउनु भएको थियो नि, हो उहाँहरू पनि फेस चाहिँ याद छ तर सबैको नाम चाहिँ याद छैन।
रुस दिदी नाम थाहा छैन।
गुड्डु दिदी हो। अनि त्यस पछाडि हामीलाई लिन आउनु भएको छ, अब जानु आँटेको होइन मोमो खानु। तर मैले खाना रामेन सब खाइसकेको पिकाको छैन, त्यस्तो त हल्का हल्का कता कता चाहिँ।
मेरो हात पनि मोमै गनाइरहेछ।
अनि अब जानु आँटेको, ए टक्कसँगले छिटो छिटो रेडी पनि भइहाल्यो।
माया हौ माया, एकदम माया,
सो मच लभ क्या, सो मच लभ। यो माया त नि होइन, तर हजुरले पनि देख्नु भएको होला नि अरू अरू ठाउँहरूतिर जाँदा पनि।
एकदम।
अब यस्तो आइसक्नु भयो कि मलाई नै कस्तो गिल्ट फिल भएको। म नि होइन बेडमा लडेर एडिट गर्दै थिएँ होइन, मुख पनि धोएको थिइनँ, मुख नधोई खाना खाइदिएको खासमा चाहिँ।
बिचरा नि उठ्ने टाइम पनि भएको थिएन होला।
होइन, उठ्ने टाइम त भइसकेको थियो कि, तर पनि अलिकति त्यो बिहान उठेर मैले भने नि दिदी मलाई एकछिन मेरो सेल्फ टाइम दिनु न ल, म अहिले एकछिन पछाडि आउँ। फेरि म चाहिँ अब बनाएर बोल्नु पनि जान्दिनँ, जे हो त्यही। अब बिहान उठे पछाडि सेल्फ टाइम हुन्छ नि त, दिदी एकछिन दिनु न ल, म एडिट सेडिट गर्छु अनि त्यस पछाडि भरे भेटौँ भनेर दिदी आउनुभयो।
सेम हो, म पनि सेम त्यस्तै छु।
अनि छिटो छिटो रेडी भइसक्यो।
पर्खिरहेको छु यहाँ, खाना पनि नखाइ गाइज, भनिदिनु त सिजलिङलाई।
अम्बो यहाँ कति बजिसक्यो, 1:15, 1:30 भइसक्यो, केही पनि खानु भएको छैन अरे।
अब जानुपर्छ नि, खानुपर्छ मजाले।
अब जाने ल, रिस्ता टट्टी गर्दैछ अनि गइहालौँ ल, लिनै आउनु भएको छ त।
ल ओके गाइज, फेरि भेटौँला।
अनि पिका चाहिँ माथि आफै के के डेकोरेट गरेछ थाहा छैन।
अब
आज हाम्रो सरप्राइज होइन अरे, आज हाम्रो सरप्राइज होइन अरे, उसको सरप्राइज अरे क्या हामीलाई।
ल्या डेकोरेट पो गर्दैछ माथि।
त्यही भएर माथि आउनै दिएको छैन, के के हुँदैछ त्यो चाहिँ भरे भ्लगमा।
ए
अहिले चाहिँ दिदीसँग है। कौन बन गया इमोसनल फिर से, कौन बन गया फिर से, फिर से।
गाइज, बात मार्दा मार्दा के भयो भयो फेरि अटोमेटिक।
होइन होइन क्या, म सोच्छु क्या दिदीले यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, मैले मायाहरू एकदम पाउँछु।
साथी मेरो अकेलोपनको साथी भइसक्यो हो तिम्रो भ्लग कसम मलाई।
अन्त अनि त्यसरीहरू भन्दा भन्दै पो झन् इमोसनल हुनुहुन्छ होइन। सबैको अब आफ्नो आफ्नो लाइफ स्टोरी हुन्छ, के हुन्छ कसो हुन्छ होइन। म तर अब त्यस्तो कोट्याउनु पनि चाहदिनँ, तर पनि अब हुन्छ नि कुरा गर्दा गर्दै रोइसक्नु भएर मात्रै भिडियो गरेको है गाइस। यहाँ कति धेरै अब
भइहाल्छ न होइन, यो उयो हुन्छ नि, अब के भन्छ, थोरै जानी जानी मान्छे त रुँदैन नि त, आफै अटोमेटिकै आउँछ, के भयो भयो।
मनदेखि आउँछ। हुन्छ नि अब एनी टाइम तिमी नै हुन्छौ मेरो, तिम्रो भ्लगै मेरो सहारा हो भन्ने टाइपमा क्या। अब म त यस्तो कुरामा नि कसरी रियाक्ट गरौँ, के रिप्लाई गरौँ, केही पनि जान्दिनँ पो त। तर अब म फिल चाहिँ गर्छु त्यो माया।
होइन, अब त्यो नक्कली मान्छेहरूले सक्दैन हौ त्यसरी भन्नु पनि, हुन्छ नि आर्टिफिसियल त्यो बनावटीले फेरि घिउ लाएर अघि चिप्लाएर कहाँ पुऱ्याइसकेको हुन्छ नि।
त्यो जे हो त्यो। अघि हजुरले त्यत्रो बोल्नु हुँदाखेरि मैले अमै दिदी म आइहाल्छु भन्नु सक्थेँ नि होइन। म के भने दिदी मलाई प्लिज मेरो सेल्फ टाइम दिनु न, म भरे आउँछु ल, म त्यस्तो खालको छु, म जान्दिनँ त्यसरी बनाइ चढाइ गरेर बोल्नु होइन।
हो नि।
तर पनि अब कति धेरै माया।
अब गाइज हेर्नु न, दिनभरि कस्तो टाइम हुन्छ नि मान्छेकोमा, तर के भन्छ मेरोसँग चाहिँ बोल्ने मान्छे पनि कोही पनि छैन, म एक्लै हो, सिङ्गल मम हो। अन्त त्यही भएर चाहिँ अब दिनभरि म केही हुँदैन, टाइम पासै। अनि यता छ है टाइम पास चाहिँ 2 घन्टाको लागि छोडिदियो भने नि म मजाले सुनिदिन्छु, भन्छु भन्दिनँ होला म।
अमै अमै त्यो भन्नुहुन्छ।
अन्त भिडियोहरूमा एक एक कमेन्ट गर्नुहुन्छ होइन, अनि त्यस पछाडि मैले भनिरहेको हुन्छु नि त्यो टपिकै पछिको कमेन्ट पनि आउँछ।
टपिकै पछिको कमेन्ट आउँछ।
अनि म कहिले कहिले त्यो म बोल्दा अल्छी लाग्दैन नि तपाईँहरूलाई भन्छ, अब स्क्रिनसट गरिकन इन्स्टाग्राममा कहाँ अल्छी लाग्छ, तिमी त भक्कु बोल भक्कु बोल सुनिरहेको छु भने त्यस्तोहरू भन्नुहुन्छ हौ।
बिल्कुल बिल्कुल।
इमोसनल बिहान बिहानै इमोसनल। अब मेरो भागको मोमो पनि फेरि एउटा खुवाउँछु ल। लु साङ्मु जाउँ त।
लगा न उयो
अब त फेरि अब पनि गएन भने त गुड्डु दिदीले मार्नै हुन्छ।
मार्नु त मार्दिनँ हौ,
गुड्डु दिदीले होइन, गुड्डु दिदीले अझ
म त मार्नु त मार्दिनँ। त्यही हो, मेरो यस्तो चाहिँ हुन्छ।
माया गर्छु भन्नु न। फेरि एकपल्ट फेरि रुखो हेर्न चाहन्छु अरे। अघि भिडियो गर्दा गर्दै फेरि बिचमा उयो भएछ क्या, स्टोरेज फुल भएर, अनि फेरि यहाँ क्यामेराबाट गर्दैछु। अब चाहिँ गएको दिदीकोमा। यो बाटो त अस्ति हामी गएको थियौँ है बिहामा।
बिहामा।
अँ
अन्त यो मैले भनिनँ बिहाको घरको छेउमा छ भनेर
ए दिदीले सुनिस्, भगाएर ल्याउनु भएको अरे गुरु दिदीले।
भगाएर लिएर आएको। चलो चलो चलो, घुस घुस, किडन्याप गरेर ल्याएको मैले।
कमिङ कमिङ, घुसौँ घुस।
कहाँ मैले किडन्याप गरेर लिएर आएको? कस्तो यहाँ होइन म रोइ रोइ लिएर आएको नि सिजलिङलाई।
अब सबैजना पर्खिँदा पर्खिँदा रिसाइसक्नु होला,
आज चाहिँ बिहान बिहान टेलिकास्ट गुड्डु दिदीको चाहिँ सिजलिङको भ्लगमा हेर्नुहोस्।
मार्नुहुन्छ होला। नमस्ते नमस्ते।
फाइनली है। आमामा
अनि होइन, यहाँ धेरै मिसअन्डरस्ट्यान्डिङ भएको छ, धेरै
तपाईँ त पुरा रिसायो भनेको सुनेको थियो हामी।
अँ
मिसअन्डरस्ट्यान्डिङ भएको छ। अब यहाँ सेयर गर्छौँ है अहिले अहिले।
अहिले अहिले ल ल अब
ल ल ल हुन्छ। Hello, hi, hello, what's more?
आमामा यो त झन् यहाँ आमामामामामा खै अन्त नानालाई नमस्ते
खै यहाँ उयो के अरे, खै यहाँको टेपी छ भाग्यमानी हेर्नु
यो
लडेको होइन हौ, काँडाले घोच्यो काँडामा।
होइन, पोल्दै थियो। आमा म्युजिक छ त हौ। मरे म त। ल Oh my God! ल बेहोस लाज लाग्यो मलाई त। Thank you, thank you, thank you so much. उता उता।
Thank you.
Thank you, thank you दिदी, thank you गुरु दिदी।
Welcome, welcome मेरो प्यारीलाई।
मै यतिको त हुनु पर्यो है फेरि, हल्लाकारीहरू सबजना क्या फेरि।
यतिको चाहिँ हुनु पर्यो नि त। मेरो तर्फबाट सानोबाट कोसेली हौ,
कोसेली अरे हौ, मरे के हो?
सानोबाट कोसेली भन्दा नि उयो हौ, त्यो के भन्छ उयो के भन्छ
अति हुन्छ है गुड्डु दिदीको चाहिँ अति हुन्छ।
मरे
के भन्छ त्यसको नाम, तिम्रो बेडको छेउमा नि मलाई अलिकति जग्गा देऊ न भनेर हौ।
के को छेउमा?
दुइटा छ नि त्यो के भन्छ बत्तख,
त्यो त कहिले नकुने ल्याइदिएको अरे।
कहिले नकुने मेरो माया, कहिले नमर्ने माया मेरो। अनि त्यसको लागि तिमीलाई झगडा नगरोस् भनेर यो पनि ल।
ए गुरु दिदी Thank you.
मलाई पनि थाहा नभएको कुराहरू छ यहाँ त।
अन्त रेस्ता तिमीलाई चाहिँ चुसिराख ल यो।
मलाई चुस्नु मनपर्छ त।
त्यसको ल यो फ्लावरको यो एसेन्स यो
Thank you, thank you दिदी।
के छ यो स्विट
यहीँ हालेर लैजानु।
उसको चाहिँ आइडिया चाहिँ जोड छ है।
यहाँ लग्छ अरे।
आइडिया चाहिँ यस्तोमा आउँछ, हामीलाई चाहिँ आउँदैन है आइडियाहरू।
Thank you. अब मलाई चाहिँ इमोसनल नबनाउँदैन, त्यो कुन लेभलको
ल बाई बाई बाई।
अघि रोएको एकदम क्या हो।
त्यो माया हुन्छ नि, कस्तो मजाको क्या।
किन रोएर लिएर आयो क्या?
होइन, गफ गर्दा गर्दा भ्लग गर्दा गर्दा
रुएन होइन, हामी दुईजना गफ गऱ्यो नि त, निकै गएर गफ गरेको गरे गऱ्यो नि त आफै हो।
कस्तो राम्रो नि, अघि इमोसनल पनि हुनुभएको
जति भयो छोरा को नि
मलाई त्यो नि कस्तो भन्नु, त्यो निस्किन्छ नि इमोसनल।
अब तिमी रुन आँट्यौ क्या हो मेरो लागि, मेरो मायाले।
होइन क्या, होइन। अब वेयर एभर I go, अब यो मायाहरू चाहिँ सबै मैले यसरी अब हुन्छ नि, इभन त मैले कतिजनालाई भेटेको पनि छुइनँ मेरो युट्युब फ्यामिलीहरू होइन। अब हजुर पो यहाँ आएर भेट्यो ओऱ्यो। अब त्यो जुन लेभलको माया देखाउनुहुन्छ नि, म एक्सप्रेस गर्नु जान्दिनँ। हेर्नु न, गुजबम्स आइसक्यो।
यो लेभल केही पनि होइन।
तर होइन भनेको
मलाई मैले चाहनु हुन्थ्यो के के हुन्थ्यो हुन्थ्यो अझ है, तर सक्दिनँ र त।
होइन, अति नै ग्रेटफुल हुन्छु क्या सबैजनाको माया पाएर चाहिँ नि, अति नै ग्रेटफुल हुन्छु।
यही इनफ हो मलाई नै।
त्यो भ्लगमा कहिले कहिले अड्किँदै बोल्छु नि म, त्यति बेला भन्नु एक्सप्रेस गर्नु सक्दिनँ क्या अहिले जसरी नै।
थाहा छ मलाई, थाहा छ।
अति ग्रेटफुल हुन्छु अति नै। अहिले पनि अब भन्नु जान्दिनँ। Thank you so much.
यसलाई चाहिँ त्यो दुईटा बत्तखको छेउमा जग्गा देऊ ल अघि भने नि मैले।
तिम्रो एक कुरा थाहा छैन।
एक एक कुरा थाहा छ कहाँ के छ।
तिम्रो लभरलाई पनि थाहा छैन नि
ओ लभर सबरलाई उसलाई केही थाहा छैन।
लभर कहिले जग्गा आएको छैन, जब फिक्स हुन्छ तब मात्रै लभर।
हो जब मेरो हो जब म एकदमै फिक्स हुन्छ अन्त भन्छु।
यहाँ सुन, मान्छेको झैँ झैँ बिहा गरेर त लभरको कहाँ भागेर जान्छ होइन। यो त अब भर्खर स्टार्ट मात्रै हुँदैछ।
यो म भन्छु त, यति चाहिँ भन्छु त भ्लगमा।
राम्रो हो सबै कुरा।
टक्कबाट नभएको पनि 2 वर्ष डेट गर्नुपर्छ, तिमीले मजाले चिन्नुपर्छ बिहा गर्नुभन्दा पहिला।
कोही दिदी त्यस्तो म थाहा छ त। अन्त फेरि कति मान्छेले चाहिँ बिहा नै गराइदिइसक्यो नि त कि कति कुराहरू धेरै टाइम लिनुपर्छ, टाइम लिनुपर्छ क्या, हरेक कुराको टाइम लिनुपर्छ।
होइन, बिहा गराइदियोस्, मतलब छैन, गरोस्। जेसुकै हो मान्छेले भन्दै भन्छ नि होइन रिस्ता?
आफ्नो लाइफको सवाल पो हो त।
एक्ज्याक्टली।
अन्त नि तिम्रो त लाइफ हो नि त।
आफूलाई जब राइट लाग्छ, डिसिजन लिनु मन लाग्छ, त्यति बेला।
हाम्रो 16 वर्षमा सानो बिहा गरेर
फेरि यस्तो हो नि त, तिमीहरू भनेको सानो सानोमा बिहा गर्ने पनि होइन नि त, अब पुरा बुझ्ने भयो नि त तिमीहरू त।
अब त बुझ्ने भयो, बुझेर
तिमी त झन् घरको मेन पिलर हो।
छोरा फौजी छ।
तिमीले नै अहिले मजाले त्यो मान्छेलाई मजाले उयो गरेर गरेको छैन भने त मम्मीहरूलाई
मान्छे
म पनि भन्छु अब मेरो अहिलेसम्म आफै एकदमै स्ट्रगल गरेर यत्तिको भएको छु होइन।
असर पर्छ नि त। सानोमै बिहा गरेको नि त, त्यसले पनि मैले पनि हेरेको
कतिले त अब यताउता भन्नुहोस् त भन्ने कुरा केही मतलब छैन, हेटर्स भन्ने कुरा भइहाल्छ होइन।
हो त।
तर जति पनि गरेको छु अब मेन पिलरै घरको म हो होइन।
हो त।
नसोचिकन यताउति छिटछिटोमा गरेर त केही पनि हुँदैन, भाग्यमा जे लेखेको छ बिस्तारै त्यही हुन्छ है।
मन चाहिँ सिजलिङलाई हामी चाहिँ एज अ के भन्छ दिदी या जे पनि सोच, त्यसको नाताले राम्रो एडभाइस चाहिँ दिन चाहन्छु।
होइन अहिले त हाम्रो त त्यस्तो धेरै कुरा पनि हुँदैन कि लाइक अब मान्छेहरूले सोचिरहेछ कि
ठिकै हो, अफकोर्स
भोगेकोहरूले थाहा हुन्छ नि त।
धुमधामै लभ परिरहेछ भनेर, एकछिन एकछिन बोल्यो त्यतिमा के थाहा हुन्छ होइन। अहिले त
हामी त भोगेको चेतेको अनि यहाँ थाकेर बसेकै।
अहिले भन्दा अब we are getting to know each other अझै पनि होइन। 2 महिना त हुँदैछ भेटेको, त्यस्तो धेरै कुरा हुँदैन, बिस्तारै बिस्तारै अब हुन्छ, हुनु नै छ भने हुन्छ,
त्यही त, मान्छेसँग भेटघाट हुनु जरुरी नै छ, जरुरी हुन्छ, तर भेटघाट चाहिँ हुनै पर्छ।
हुनै पर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, कम्युनिकेसन
अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त, भेटेर होइन, बुझ्नु पऱ्यो, उसको लाइक
हो त,
हुनुपर्छ।
डिसलाइक बुझ्नु पऱ्यो, उसलाई के मनपर्छ के मन पर्दैन।
ल्याक अफ कम्युनिकेसन भयो भने चाहिँ फेरि गयो।
हो नि।
अब यसो अलिअलि आवा दावा पनि गर न।
यसो अब चाबा थुङ्बाको मेलोमा यसो
ल एकछिन एकछिन गफ गरौँ न।
खै रामेनहरू पनि खाइसक्छ कि
आमामा मनपर्छ भनेर होला रामेनहरू पनि बनाइदिनु भयो। अघि पनि खाएर आएको,
भातसँग रामेन खाँदै गर्दा त्यस्तो सानो यस्तो होइन त मेरो।
रिस उठेर
कस्तो भएको अरे एकपल्ट? कस्तो भएको अरे?
मन दुख्यो अरे बिचरा
यस्तो भएको नि, यस्तो यस्तो थिएन, यस्तो भइदिएको नि हौ, छर्लङ्ग भइदिएको नि,
बिचरा।
झन्डै फुटेन रहेछ।
आमामा हेर्न रामेनहरू म पिकालाई पनि बनाउनु पर्छ हौ, पिकालाई पनि मनपर्छ त।
फुटेर जोडिएको नि। अन्त पिकालाई अहिले आउँछ अरे हौ, पिका आउँछ अरे।
ओ दिदी उयोमै गरौँ न, एउटै प्लेटमा यहाँ गर्दा पनि हुन्छ हौ, सबै प्लेट प्लेट नझिक्नु न।
किन आफ्नो आफ्नो गर न, मजाले
यत्तिको चाहिँ गर्नु पर्दैन है,
अनि कत्रो गर्नुभएको
आफ्नो आफ्नो
कसम। गुड्डी चाहिँ बिहानै उठेर आज
मोमो बनाइदिनु भएको।
तिमीहरूले ढिलो गरेको त यो मोमो त सेलाइसकेको अब त।
मोमो बनाएर रामेन बनाएर
मैले त एकपल्ट मगान पऱ्यो भन्दा मन पराउँछ त भने पनि भन्दै थियो होइन, मेरै हातको बनाएर खुवाउँछु भन्छ।
म त रामेन धेरै होइन गुडी दिदी, अहिलेले पेट पोलिरहेछ, अहिलेले पेट पोलिरहेछ धेरै नै।
यति भन्नुभयो नि फेरि।
रामेन होइन अरे बेच भयो, पेट पोलिरहेछ अरे।
अँ अहिलेले अँ अघि बिहान उठ्नु बित्तिकै खाएको नि त।
फेरि मलाई थाहा छ नि त उसको फेरि हरियो चटनी होइन हौ।
अँ हरियो चटनी होइन पाइल्छ भनेर धेरै खायो भने चाहिँ आउँछ यो त
किन? ए
ल हामीलाई एउटामा हालिदिनु, म र
पुरा।
किन
साङ्गोलाई एउटामै बजाइदिन्छु नि।
एउटैमा त्यो एक त म त नखाने, म त नखाने नै भयो भयो।
किन अन्डा उसिनेको खान्थ्यो नि?
अँ केही पनि नखाने भयो।
नखाने
नि यस्तो चाहिँ हुनु पर्दैन है, अन्डा सबै दिनु पर्दैन, त्यति भए गफ चाहिँ गर्नुपर्छ।
अनि र त
लु
thank you, thank you so much, मनैबाट धन्यवाद।
कुन दिन भोक लागेको बेला फेरि बनाउनु हामी आउँदैछु भन्छु। कुन दिन भोक लागेको बेला चाहिँ फोन गरेर बनाउँदै गर्नु आउँदैछु भन्छु।
अँ त्यति बेला चाहिँ अनि
अनि तिमीहरू कहिले त्यस्तो त भन्ने होइन, मरि मरि बोलाउँदा आउँदैन।
अब भन्छ कि
खै त अन्त अन्डा त खाएन।
अरे दिदी अस्ति फर्स्ट टाइम भेट्यो होइन, अनि अब आज यसरी इन्भाइट गर्नुभयो कहाँ एकैचोटि म त अप्ठ्यारो पनि लाग्नु त लाग्छ नि हौ। अनि त्यो पनि रिजाउँ न।
अब चाहिँ लाग्दैन, अब चाहिँ लाग्दैन।
ए अप्ठ्यारो पो लागेको अघिदेखिको रिस्ता
होइन त्यस्तो होइन, त्यस्तो होइन।
होइन, म त खान्छु अप्ठ्यारो
गोजीमा हालेर आउनु ल।
अप्ठ्यारोलाई चाहिँ
अप्ठ्यारोलाई अप्ठ्यारोलाई चाहिँ
मैले हाल्दै त
लु म चाहिँ हामी चाहिँ अब सबै
दुईजना एउटैमा खाने।
एउटामै
अँ एउटैमा हो
साङ्गो नलजाइकन ल।
साङ्गो लजाए,
नलाजकन है, लाजहरू चाहिँ गोजीतिर हालौँ है। अरे दामी फोटो खिच्छु त
साङ्गो अलिक लजाए भनेको नि।
चट्नी त मैले उसलाई त त्यहीँ हालेँ त हौ।
यो डाइटको प्लान पठाउनु है गुड्डु दिदी, हेल्दी हेल्दी पुरा।
ल ओके ओके, तर फलो पनि गर्नु सक्नु पऱ्यो नि।
म यस्तो भनेर
गाइज मैले क्या त्यो बेसी फास्ट फुडहरू खान्छु नि त कि उयसमा भ्लगमा, अनि दिदीलाई चाहिँ टेन्सन भइरहेको हुन्छ अरे, यसले के के खाएको होला, अब हुन्छ नि के के रोग
तपाईँहरूले हिजो ब्ल्याक कफी कस्तो खाएको? म राजाले पनि त्यस्तै खान्छ।
म सलक्क हुन्छ खानु पाएँ भने
लाग्छ होला जस्तो लाग्छ अरे क्या।
राजा पनि त्यस्तो ब्ल्याक कफी खानु बरिस्ता जान्छ राजा।
फिटी फिटी हुन्थ्यो।
म त हातले नै खाइहाल्छु, एउटा मुखमा हालिहाल्छु ल, सबजना गफ गर्दैछ म त खाइदिइहाल्छु।
कस्तो भन्नु न, तिनीहरूले झन् सर्ट्स खान्छ त्यस्तै हुन्छ नि। अमेरिकन खानु
ओ यिनीहरूको नेपालमा पाउँछ नि त्यो अमेरिकनो, कस्तो मनपर्छ मलाई, जुनै उयसमा पनि पाउँछ हौ यिनीहरूको त त्यहाँ त।
त्यो मिठो हुन्छ नि त त्यहाँको चाहिँ।
अँ कस्तो मकमक सेन्ट भएको रे।
म चाहिँ कफी लभर पनि होइन, मलाई केही पनि थाहा छैन है।
कफी लभर त नभन न, म त पागलै हुन्छु।
एकछिन खाएन भने है।
गुड्डीलाई केही दिनु पर्दैन अरे ब्ल्याक कफी बाहेक।
हिजो उहाँ पासाङको उयसमा गएर त लक्ष्मी नानालाई मागेर खाएछ।
ओ रजतको घरमा धीरज धीरज।
हौ कफी हिजो ए त्यही भएर पो भन्नुभएको, हामीलाई पनि मनपर्छ है कफी भन्दै हिजो भ्लगमा भन्नुहुँदै थियो नि।
त्यही त,
ए कफी बिना बाँच्नु नसक्ने मान्छेहरू धेरै देख्छु, म चाहिँ सक्छु है, म सक्छु है होइन, मलाई कफी नै मन पर्दैन।
त्यो पनि राम्रै हो, कफी पनि एउटा
क्याफिन एउटा चाहिँ हो, क्याफिन एडिक्सन भयो भने त्यो पनि उयो हो।
आमा यो चाहिँ नि मोमो चाहिँ बेसी पाक्यो होला नि, किन आमा?
दामी भएछ म।
यो मोमो कति बजी पाएको थाहा छ?
अँ कति बजे भन्नु न प्लिज?
भनिनहोस्,
बिहान
दामी भएछ।
7 बजे, 8 बजे,
10 बजी।
म त खाइसकेँ।
10 बजे? 10 बजे त हामी भर्खर उठ्दैछौँ, 10 बजे त हामी भर्खर उठ्दै थियौँ।
पाकिसकेको थियो 10 बजी चाहिँ। त्यतिखेर फोन गर्दा सुतिरहेको छ भन्दाखेरि
गुड मर्निङ cookies भनेर
बहिनी thank you so much दिदीहरू, thank you.
म चाहिँ good morning पुग्यो भनेको
Thank you so much हजुर आइदिनु भयो, प्लिज मनबाट हो यो चाहिँ।
छ्या त्यस्तो नभन्नु न हौ। मैले गुड
Thank you.
रुन्थ्यो होला यो त, आज त साँच्चीमा रातभरि भात खाँदैन थियो होला।
मर्निङ कुकिज अब अँ मलाई पनि कस्तो नराम्रो लाग्थ्यो,
रुन्थ्यो म त, यस्तो हुन्थ्यो यस्तो कसम होला, रुन्थ्यो म त। के गर्थ्यो क्यामेरा चाहिँ
गफ गर्नुपर्छ अझै। अँ कस्तो नराम्रो लाग्थ्यो नि हौ। अनि औ गुडी दिदी के भन्छ उयो भन्दै थियो अरे, म गुड मर्निङ कुकिज भन्दै थिएँ अरे।
के गर्थ्यो भन त? अँ गुड मर्निङ कुकिज भनेर त फेरि भेट चाक पल्टाएर सुतिदिएको होला नि त।
खाइदिनु नि त तिमीहरूले।
ए रुँदैन हौ त्योहरू।
हेल्दी
अँ।
खानु पनि पर्छ। अरू अझै यो पनि छ त, तिमीहरूले खाएन।
अझ नै हेर्दा खानु मन लाग्दैन यस्तो।
म त म त खासमा यस्तो भने चाहिँ नि क्लियर गरेर चाहिँ नि पेट डल्लै बुझेँ।
केही नल्याउनु है। उयो फेरि के ल्याउनु हुँदैछ हेर्नु न।
टेस्ट गर्छु। के चिज
मायाले नै मोटाउँछु होला हौ म त।
म चाहिँ नि यस्तो पनि खान्छु अन्त म बोइल खान्छु कोही बेला चाहिँ।
म त केही पनि सक्दिनँ त्यस्तो।
पर्छ मलाई पुरा।
मेरो पनि फेभरेट हो।
मेरो पनि पहिला घरमा थियो नि थाहा छ, यसपालि चाहिँ मम्मीले रोप्नु भएन यो वाला।
तिमीहरूको योपालि बोक्सै रहेछ नि, उसलाई थाहा छ।
अँ बोक्चोय, अँ छैन, बोक्चोय चाहिँ थियो। अर्को यो वाला, यसलाई त के पो भन्छ,
यसलाई त चाइनिज साग भन्छ होइन र?
अर्को
ल्याटेस।
Lettuce, lettuce.
Lettuce.
लु cheers guys.
Cheers.
आज चाहिँ साक्षात यहाँ छ है हाम्रो के भन्छ एकदम मनको प्यारी, सबैको मनलाई खाएर बसेछ गप गप।
छैन यहाँ चाहिँ। कस्तो मजा आउँछ यसरी हालेर खाँदा।
मजा आउँछ यसो खानु नि, मेरो पनि फेभरेट हो।
म सक्दिनँ खाने। सानो सानो बना न आमा।
कति ए ल्यात्त छामा त मसला त कतिवटा हाल्यो?
होइन, यसलाई पहिला चाख्नु पनि हुन्छ।
म त उसलाई पिरो हुन्छ भनेर मैले कम्ती हाल्छु भनेर सोचिरहेको थिएँ, उसले सबै हालिदियो क्या।
मलाई
होइन ठिक्क छ। मैले चाहिँ नि अघि नै खाली पेटमा हामीले पिकाहरूसँग रामेन खायो नि त, जुन चाहिँ एकदम नराम्रो हो गाइज, तर मिठो भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब पेट गडबड हुन्छ मलाई याद छ, अनि त्यही भएर चाहिँ यहाँ धेरै नखाएको।
याद छ।
यो त सानो सानो पो त, अस्ति यो जो फर्स्टमा थियो त्यो त यत्रो त थियो पत्ता, यो लास्ट सक्न आँटेको।
कस्तो दामी।
अब चाहिँ गर्नु है, अब चाहिँ अप्ठ्यारो मान्ने काम छैन नि।
अब चाहिँ अप्ठ्यारो मान्नु साह्रै छैन है।
ओके अब गफ गर्छौँ ल गाइज।
ल कुद्दै आउँछु नि ल दुधेबाट हामी।
गाइज अब चाहिँ हामी नि होइन टन्नै खाएर प्लस गफ गरेर गएर निस्केको हो।
नि तारा दिदीलाई लिएर आउँछ है, हामी त सबै
आमामामा, मेरो मम्मीले त यहाँ त लास्ट मन पराउनु हुने रहेछ त, प्लान्टै प्लान्ट, फुलै।
पुरै प्लान्ट लभर यो सबै।
कसले हो स्याहारी सक्ने? यहाँ हेर्नु न दिदीको घरमा त
हिजोको पानी तारा मम्मी आउने ठाउँ रहेछ यो त है।
फुलै फुल।
एकदम
हाँ अँ
तारा मम्मी आउने खालको ठाउँ रहेछ त्यहाँ।
सबै झरेको पो त
म
हो,
हिजोको पानीले, राम पानी आएको थिएन हिजो न
अगाडि हेर त्यो तपाईँ यहीँ
अँ हिजो
अस्ति।
टिकटक बनाउँछ है, नाच्दै यस्तो यस्तो
अस्ति यहाँ हेर्नु गाइज, आम्मामामा प्लान्टहरू त के हो ला, कुखुराले त अन्त
मैले हेरेको थिएँ नि त।
ऊ कुखुरा अहिले पसिरहेको छ बडा कुखुरा।
यता रहेछ हो। प्लान्ट त के साह्रो नि, घरभरि प्लान्ट छ त हौ। यहाँ हेर्नु न उयो, राम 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 राम। माथि
तिमीहरूको भेट्न आउँदा म प्लान्ट लिएर आइदिन्छु ल।
म हुन्छ, ऊ माथि पनि रहेछ सब
फ्यान खोल्लाई
सब। कहिले स्याहारी सक्ने यस्तो चाहिँ?
अब यो मेरो उयो हो।
तर है मेरो मम्मीले पनि जसरी पनि भ्याउनुहुन्छ, बिराम हुँदा होस् कि राति होस् कि 9 बजीतिर पनि पानी ल्याइराख्नु भएको हुन्छ।
काठमाडौँबाट आएर जस्तो घरमा आइपुगेँ
हजुर
मनपर्छ मलाई।
त्यस्तो यस्तो हेरेको त सबै कुखुराले खोजेर कपडाहरू ब्यागमा त त्यहाँ राखेर होइन, कपडा नखोलिकन त्यत्तिकै माया मायामा गरिदिने आउनु थालेको नि।
सिजलिङ, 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 फुल
केमा?
माया मायामा अरे
माया मायामा
माया माया कुनी के भन्छ नि मलाई आउँदैन फेरि।
ट्रेन्डिङ हो त्यो पनि
कुन गीत खै सुनौँ?
आसामिस हो
हुन्छ, म त जेमा गर्दा पनि हुन्छ।
यो वाला हौ। डान्स त यो हेर्नु
गाइस अब मलाई यहाँ गुडु दिदीले स्टेप सिकाउनुहुन्छ, मलाई चाहिँ याद छैन कसरी के गर्छ भनेर होइन।
छिटो गर यहाँ सुत्यो त।
फर्स्टमा एकछिन कस्तो अरे?
हो मेरी बाहों
ओ मेरी बाहो, यता एकचोटि यता मात्रै गर्ने कि यता पनि?
से निकल के दुई खेप, दुई खेप,
के अरे मेरी बाहो में से,
यता एउटा एउटा यता हो यस्तो,
ए यस्तो यस्तो अनि फेरि यस्तो यस्तो नर्मली जस्तो आयो त्यस्तै गर्छ।
से निकल के
से निकल के रास्ते से खै के जे हट जाएगा अनि तो लहरा के
हट जाएगा, हट जाएगा तो लहरा हो बल खा के,
ओ बल खा के, ए यस्तो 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 यस्तो, ए त्यो लहरा के त्यो बल खा के अनि
त्यही हो। फेरि मेरो त मेरो त त्यो त्यही हो नि, हो त।
मेरा मेरा साया तेरे तन से लिपट जाएगा,
लिपट्टि लास्टमा यस्तो लिपट्टि जाएगा ल।
ल ए लास्टमा त जे नर्मली गर्दा हुन्छ।
मेरा साया तेरे।
यो चाहिँ गाइज गुडु दिदीले मलाई पुरै पनि ट्याग गर्नुहुन्छ फिक्समा होइन, मलाई याद छ, अनि मैले रिपोस्ट गरेको हुन्छु इन्स्टाग्राममा, हेर्नुहोस्, लाइक गर्नुहोस् एन्ड रिपोस्ट।
लाइक लाइक कमेन्ट सेयर
अहिले त रिपोस्टको अप्सन आएको छ नि त।
रिपोस्ट सबैले ठोकुम डङ्की डङ
ल गरौँ। ल गाइज अब रिल्सहरू पनि बनायौँ हो, अब चाहिँ जानुपर्ने हुन्छ।
सबै गऱ्यौँ।
अब सबैजनालाई बाई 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 बाई।
3 घन्टा जस्तो बात गऱ्यौँ है, मजा आयो।
अँ मजा आयो नि, तर यहाँ एउटा पनि
ढिलो भयो नि। हामी चाहिँ लक्की हो गाइस, हामी चाहिँ मजा गऱ्यौँ सिजलिङसँग। ए मेरो चाहिँ एकदम विस पुरा भयो।
thank you, thank you, welcome, bye आमा।
Thank you so much. अब चाहिँ आउनुपर्छ है।
हजुर हुन्छ हुन्छ, हस् ल बाई बाई ठुलो दिदी, बाई बाई, सी you again.
ल अब चाहिँ आउँदाखेरि मम्मी बाई बाई।
ल मम्मीलाई यहाँ आमालाई बाई दिदी, बाई आमालाई bye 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 सबैजनालाई। ल चिल्लर पार्टी बाई है।
यो घरमा चाहिँ तारा दिदीलाई पनि लिएर आएको हुनुपर्छ है।
ए यहाँ प्लान्ट
यहाँनिर दिदीको पार्क घुमाउनु, फुलको गार्डन।
के कति धेरै प्लान्ट क्या, कति धेरै प्लान्ट। अब चाहिँ हामी हाम्रो काम पनि छ, पहिला घर जान्छौँ अनि फेरि यता जबरा पनि आउँछौँ।
बाई बाई, बेलुका भेटौँ ल।
बाई, म त सक्दिनँ।
सामान किनिरहनु।
गुड्डु दिदीको लभ हो, माया हो, माया। यो टी सर्ट तिमीले कहाँ लियौ? खै कस्तो राम्रो क्वालिटी।
ले जाऊ भन्छ।
भन्छ फेरि कतले
गिफ्ट पनि बोकेर आएछु।
कि तू तो नागिन के डान्स करेलु। हाँ?
ट्रली।
ट्रली यिनीहरूले खिच्चा गरेको हेर ट्रली भनेर होइन, फ्लावर र भ्यास, त्यो फ्लावर भ्यास हुन्छ नि त्यो। हाँ?
Can I unbox it?
खै Unboxing गरौँ गाइस।
Yes yes yes. ओइ त्यो रिस्ताको चाहिँ फुट्ने छ है।
यस्तो देख्यो भने चाहिँ कस्तो क्या उयो खोल्नु मन लागिहाल्ने है।
मलाई त तर त्यस्तो छुकछुक हुँदिनँ है तिमीहरू जसरी। म त गिफ्ट त एक महिना पछाडि अनबक्स गर्नु। त्यो उयोवाला क्या,
वाउ, कस्तो प्रिटी।
यो चाहिँ रिस्ताको हो, त्यो नओइलिनेवाला हुन्छ नि।
अरे यो
यो एस्थेटिक वाला फुल हो।
It's so expensive थाहा छ, यो होमको हो, मैले पनि देखेको थियो यो।
Wow, this flower is so aesthetic. कस्तो रियल है।
आम्मा, यस्तो दिको स्पेलिङ गर् त लु।
बहिनी।
कस्तो मजा आउँछ है यसरी भन्नु है।
त्यो नजन्मिनु भन्दा अगाडि यसले एबिसिडी सिकिसकेको थियो अरे हौ।
ए ल ल, खतरा जितिस भाइ, कस्तो
हो कसम, यो त हो।
वाउ, कस्तो मजाको यो बास्ना आएको।
राम्रो छ है स्मेल पनि छ, यहाँ पर्फ्युम पनि छ।
लेख्नेको पनि I think it's very nice for supporting women entrepreneur and local artisan लेखिरहेछ।
कस्तो मिठो जस्तो स्मेल पनि।
यो गुलाबको फुल चाहिँ कहाँ हाल्नु?
बाबुहरूले दिनुभएको त्यो त सानो भाइ र बाबुहरूले।
ए
एकदमै दामी क्या।
योलाई चाहिँ खोलिदियो घरमा गएर।
अँ त्यो त हो त, कस्तो राम्रो है, कस्तो राम्रो देख्छ क्या मेरो त्यो रुममा।
कस्तो राम्रो यार।
दिदीलाई सबै थाहा छ कहाँ कसरी के राखेको छु भनेर।
प्लास्टिकको हेरेको छ आइज भनेर अलिक राम्रो क्वालिटीको क्या।
राम्री मान्छेलाई राम्री गिफ्ट आएछ। स्मेल is सो उयो दामी क्या।
त्यही त दरवाला।
अँ एउटा राम्री मान्छेलाई राम्रो गिफ्ट।
म भर्खर उठेको गाइस। ल
मेरो पनि यसलाई पठाइछ।
यो चाहिँ नराखौँ होला है त्यहाँमा।
छ भने साटेर लियो भने।
छ त्यहाँनिर त्यो।
अहिले Look,
ल
A
this rose is for you.
अँ मलाई त रोज अरूबाट नथाप्नु भनेको छ, भाइ र बहिनीबाट मात्रै थापेको नि त,
कसले भन्यो तँलाई
यो हो।
रेड रोज।
त्यस्तो चाहिँ? कसले भनेको छ भन त?
ल ल्याउ ल्याउ ल्याउ।
होइन, तँलाई कसले भनेको छ त्यस्तो अरूकोबाट रोज नथाप भनेर?
ए रेड रोज
अब भनेको
त्यस्तो भन्ने मान्छेले त टन्नै पठाउनु पर्यो नि त अन्त बिहानै बेलुका, अनि पो अरूकोबाट थाप्दैन त।
अब म त वाक्क भइहाल्छु नि बिहानै बेलुका भयो भने त।
वाक्कै भन्ने कुरा कहिले पनि हुँदैन।
होइन त्यस्तो होइन, मैले यत्तिकै भनिदिएको।
फुट्ने होइन
ए
कस्तो मिठो
सिजलिन, यो फुट्दैन।
सुन न, तेरो उयो गर त।
यो फुट्दै होइन, यो चाहिँ फुट्छ।
अब त्यो रिम्दा लगेको त्यो उयो
यो पुरै उयो छ यसको।
योलाई यहाँमा नराख न, यसको
फर्काइदिनु
यो रिस्ता हो।
पानीले योलाई खराब गर्नु सक्छ
ए ल ल ल।
अन्त त्यहाँदेखिको उयो त्यहाँबाट
When is रिस्ता?
रिस्ता र उयो गएको छ उयोमा जबरा मोड
अर्को हाल्नु होइन, प्लास्टिकवाला राम्रो क्वालिटीको
है।
साङ्मुसँग।
भएको सोध त।
ए
ए अच्छा, त्यो सामान लिएर पठाएको
म त भ्लग एडिट गरेँ पासाङ, म त भ्लग एडिट गर्नु गएको ल।
मलाई त भ्लग एडिट गर्नु पर्दैन आजकल, हाल्दै गरेर सेभ गर्दै अपलोड गर्दै।
किन
त्यसले एडिट गर्दैन, त्यही भएर मुभमेन्टहरू हुन्छ यसको, मुभमेन्टको स्पेलिङ मुभमेन्ट हुन्छ, अनि मेसेजको स्पेलिङ मसाज हुन्छ।
बै छ्या, म चाहिँ उयो गर्नु जान्छु ल एकछिन। बै अँ हौ, अबे मसाज। अन्त अस्ति पिकाको लागि के पो थियो त्यो
Small massage to my sister.
Message लेखेको मसाज र छि।
प्लिज त्यस्तो लाज नलगाऊ यार। म जानु, म पनि जानु।
तिमी चाहिँ बिहेलाई चाहिँ बिएहरू चाहिँ नलेख है फेरि, अँ नलेख है त्यस्तो चाहिँ।
बिए लेख्छ। अब तिमीलाई सोध्छु स्पेलिङ, नै त मैले यिनीहरूले लेखिदिन्छ मेरो स्पेलिङ, यिनीहरूले गर्छ।
ल ल म चाहिँ एडिट गर्नु गएँ।
ल
गाइस पासाङ आइसकेको छ, पासाङ घर एकछिन जानु आँटेको त चाहिँ नुहाउँदै गर ल, बर्थडे गर्ल।
ओके,
तिम्रो चप्पल देखाउन।
खुसी त छुइनँ कि, तर क्यामेरा अन हुने बित्तिकै हाँसिहाल्नु पर्छ।
क्यामेरा अन हुँदा किन फेक गर्नु, किन खुसी छैनस् भन् त?
आउँदाखेरि बस,
खुसी चाहिँ किन होइन हौ, भिडियो अपलोड भएन
तिमीहरू जाँदैछस् नि त मलाई छोडेर। अब
म जानु भन्दैन
नि त।
म नुहाइसक्नु पर्दैन, तिमीहरू आइसक्ने फेरि।
यसलाई भनेले। ल मैले तानेर लगाएँ मलाई बिचरा।
ल हौ पक्न आनन्दले एकछिन।
बिचमा बस्नु हुँदैन त्यसलाई चाहिँ, तँ चाहिँ
किन मैले आज यहाँ आओस् न पहिला, हालेर छोडिदिइहाल्छु नि, यसरी छोडिदिन्छु कि।
होइन किन म बिचमै बस्नु, ठिकै छ त।
तिमीले बुझ्नु पर्ने क्या यस्तो कुराहरू चाहिँ।
अरे मैले बुझिरहेको अहिलेसम्म होइन, यसले मलाई बस भनेको
छ्या
तर पनि यस्तो गऱ्यो भने कस्तो हुन्छ?
बिचमा, म त गर्नै दिँदिनँ, झगडा थालिदिन्छु।
आम्मामामामा राम राम यिनीहरू त है।
होइन, यो लुगाले हुँदैन पछाडि
होइन हुन चाहिँ के हुन्छ, जा अगाडि नै बस्नु, म पछाडि बस्छु।
जानी जानी क्या म बिचमा बस्छु ले।
पासाङ म यहाँ उभिएको थिएँ अघिसम्म।
ल ल ल
यिनीहरूको नाटक कहिले पनि बुझ्दिनँ म त।
त्यो मैले भनेको त्यो सबै सामानहरू लिएर आउनु ल उताबाट।
ल ल ल 200 रुपियाँको नाइटी नै लाएर हिँड्दैछ होइन त। यिनीहरूको कत्रो डिस्कस परेको, त्यो चाहिँ के डिस्कस भनेर चाहिँ पिकाको भ्लगमा हेर्नु है। हाँस त हाँस, अब सेम कुरा के रिपिट गरिराख्नु होइन
तर पनि म त गर्छु, यो चाहिँ मेरो नयाँ हो।
तिमीहरू हल्लाकारीहरू त। अहिले चाहिँ हामी पासाङकोमा आएर पनि यहाँ के केहरू खाएर पनि होइन भिडियो बनाउनु होइन, उसले मलाई अस्ति एउटा रिल पठाएको थियो, यो सिकिराख ल भनेर। फेरि म त्यस्तो सिक्ने ओर्ने त्यो गर्दिनँ क्या, जस्ट नर्मली ऱ्यान्डम आयो आयो गऱ्यो टाइपको हुन्छ नि त। अनि त्यो भएर चाहिँ अब उसलाई मैले सट्ट हेरेँ, उसलाई पनि सिकाउँछु। अनि त्यसको बादमा चाहिँ कति बेला गर्ने, म पिजेसमै नाच्नु
उता के अरे पिकाकोमा
हो। ल यस्तो गरेको छ,
यसको भोल्युम अलिक कम गरौँ न, फेरि हाम्रो त एउटा दुश्मन छ नि त।
1 2 1 2 repeat, 1 2 1 2 1 2 3 1 2 यसो रहेछ, 1 2 अनि यस्तो रहेछ।
1 2
टाइम ल्याप्समा हेर्नु ल, हाम्रो टाइम ल्याप्समा।
कस्तो छिटो हो टाइम ल्याप्समा हेर्नुहोस् लास्ट।
केमा हेर रे?
Times lapse.
Times lapse त होइन होला ब्रो।
खै हामी दुईजना कसलाई कति रहेछ तिमी? ए उठ्यो उठ्यो उठ्यो, हुँदैन यस्तो रहेछ।
ल गाइज एकछिन मात्रै डान्स सिकेको, अलिकति पसिनै पसिना भयो आइहाल्यो होइन। त्यो चाहिँ अब भरे गर्नु अरे, म पिजेसमै छु,
नयाँ दिएन लगेर जान्छु नि मलाई अस्ति किनेको
यहाँ दिन्छु।
बरु कुर्ता लगाएर गर्छु होला भन्ने कुरा। यो चाहिँ के भएको हिँड्न हौ, छिची।
सुत्केरी त हो नानी बिनाको।
त्यो पनि जहिले पनि मेरो टी बहुत नाजुक हो।
त्यो पनि नधुको, धोएको छैन,
प्लिज प्लिज नधुको टी सर्टहरू चाहिँ अलमारीतिर नराख है केटा हो।
धोएको छैन, गनाइरहेको छ।
छ्या ए
म चिन्दिनँ।
We are boys.
He's very हरामी।
त्यस्तो पनि हुँदैन, क्लिन बोइज हुनुपर्छ।
तर यसलाई थाहा छ यसको टी सर्ट मैले लगायो भने कोच पारिदिन्छु भनेर।
यो रातोहरू चाहिँ राम्रो रहेछ, क्वालिटी पनि राम्रो लाग्यो।
मैले दिनँ भनेको क्या, दिँदै दिँदैन। हेर्नु न, यस्तो टी सर्ट चाहिँ म के लगाएर जानु?
बेलु नलगाई यत्तिकै हिँड। के भयो अरे वैशाली, फेरि भन्न।
मैले मेरो छुन्को पुरै आउँदा नि त।
कति नाटकी है। ओए पासाङ 50 रुपियाँ देऊ त, 50 रुपियाँ देऊ न त ओभर
छिपु बालुक
होइन मोनी, I am like this only in front of my
एक्टिङको।
50 रुपियाँ त तिमीले बेसी भन्यौ, 8 आना।
loved one, only in front of my loved one.
अब 8 आना त पाउनु पर्यो।
मेरो माया गर्ने जेस्चर नै यही हो, एक्सन।
तर म तर सेमै छु म हौ, एकदम रुड हुने अन्त प्याउली हुने हुन्छ नि, तर माया गर्ने मान्छेहरूको लागि मात्र।
एकदम म प्याउली भएर माया गर्छु, तर माया गर्ने मान्छेलाई मात्रै थाहा छ क्या म कतिको प्याउली भएर भन्छु भनेर।
सिजलिनले यत्रो लामो लामो नखुलले चितार्दियो भने होइन।
चिथार्दैन, कसलाई चिथार्नु आउलेको?
उयो एउटा मिम्स थियो नि, बुढीले नेल्स बनाएर आएको थियो नि त, अनि बुढाले यस्तो ढाड दिन्छ नि, कटार्दै तपाईँले कटाउ के अरे ढाड कटाइदियो त भनेर।
छ्या हाँस उठेन है तिम्रो मिम त।
आइज एकछिन उयो खेल्नु न पिङ बरु।
4 बज गए लेकिन पार्टी अभी बाकी है।
लेकिन पार्टी अभी बाकी है। गाइस भर्खर भर्खर भन्दा नि अघि
गाइस यो चाहिँ यसो गर्नु चाहिँ सिजलिनले दामी गर्छ यसो, कस्तो अरे टर्क।
गर्दिनँ गर्दिनँ।
गिटार लिएर आउनु
I'm back guys, I'm back.
आम्मामा भेजा एकछिन न चुप लाग न।
I'm back guys.
ए मोरे
गाइस यिनीहरूले कस्तो दामी रिल्स बनाएछ यार।
तिमी किन ढिला लाग्दा? गाइस हामी चाहिँ सबजना रेडी आज पिजेस पार्टी, सो सबजना पिजेस लगाएर
होइन सबसे राम्रो सिजलिन नै देख्दैछ।
यहाँ गुडी दिदी पनि आइसक्नु भयो। यहाँ छ निमो,
अनि यहाँ चाहिँ बर्थडे गर्ल
अनि यहाँ छ बर्थडे गर्ल।
यो क्यामेरा उता फेरि कहाँ हेर्नु हेर्नुहुन्छ, यता हेरौँ क्यामेरा उता घुम्छ, उता हेर्नु उता कता हेर्नु हेर्नुहुन्छ
यहाँ
सँगसँगै आउँछ त्यसमै।
क्या।
अनि ए बर्थडे गर्लको बोयफ्रेन्ड पो हो त, के को बुढा हौ?
बुढा हो। अँ
सबसे सबसे राम्रो चाहिँ कसलाई देख्छ अरे?
सिजलिनलाई
Thank you.
अप्सरा त्यसै नाम बस्नु राख्नुहुन्छ आमाले।
यत्तिको चाहिँ हुनु पर्यो है। हजुर र मेरो कलर मिलेछ यहाँ हेर्नु दिदी, हल्का झन्डै
होइन, मलाई
हजुरको यताउति गर्छ, हल्का मिलिहाल्छ गाइस, हेरिहाल्नु।
पेन्डेल जस्तो।
हल्का। यो चाहिँ मेरो चाहिँ सबै प्लेन छ।
तिमी भ्लग म त केटीहरू पेन्डेल जस्तो लाग्दैछ,
यहाँ क्या
फुलमा पनि आउँछ
टाइप टाइपको पेन्डेलको लुगाहरू हुन्छ नि।
भगवान्, यतिको बेइज्जत चाहिँ गरेको हुनुपर्छ तिमीलाई होइन।
ठिकै छ, मलाई केही पनि छैन। उसले बेइज्जत गर्दाखेरि बेइज्जत हुने होइन क्यारे।
नजाउँ म तिनीहरू अहिले
आज सरप्राइज है, तैँले हामीलाई देखाएको छैन, यसले हामीलाई देखाएको छैन माथि के गरेको छ भनेर।
माथिको डेकोरेसन केही दिएको छैन।
होइन, हामी दुईजना गएर रिल्स बनाउँदै बनाउँदै आइहाल्छ।
जय साहबले पर्खाउँ न सबैजनालाई।
ल तै त हो यो बिचरा, उनीहरू पनि आओस् न होइन।
बर्थडेमा आफै बर्थडे सरप्राइज गरेको।
मनी टोटोले त गिटार बजाएर त त्यो सरप्राइज खोल्नु पर्ने हुन्छ।
ए ल ल ल
परी छैन।
माया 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 गाइस।
लु बनाइहालौँ न त रिल्स, बनाइहालौँ न रिल्स।
यसरी कसले बुझ्दैन नि त अब।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
ए बर्थडे गर्लको बोयफ्रेन्ड ल
ल त
तिम्रो लागि त बर्थडे विस भन्नु लागेको।
मेरो र तेरो।
तर यसलाई नै सुहाउँछ है, यसलाई नै सुहाउँछ यो चाहिँ है।
अँ क्या यस्तै सुहाउँछ यस्तोहरूले चाहिँ।
ओए
अँ
ग्यास
ओ my God, रुचिको सानो बहिनी फुची।
gas ग्यास ग्यास होइन प्लिज,
ग्यास चाहिँ के हुन्छ यसमा चाहिँ?
तिमीले सेल्फ गिफ्ट
ग्यासको वालेट
सेल्फ गिफ्ट अरे।
सेल्फ गिफ्ट
Oh my God, Prada
please no please, बेइज्जत गर्यो हौ।
Palmonas.
ल गाइज हामीले चाहिँ रिल्सहरू पनि बनाइसक्यौँ होइन। अनि पिकाले अब माथिबाट बोलाउँछ अरे, अनि त्यस पछाडि मात्रै जानु अरे सबैजना। किन भन्दाखेरि चाहिँ आज चाहिँ बर्थडे गर्ललाई चाहिँ हामीले भन्दा पनि अघि नै भने नि बर्थडे गर्ल आफैले सरप्राइज दिनु लागेको अरे होइन जय साहब, हो कि नै?
हो, म त खाना पर्खिरहेको छु, म त खाना
तपाईँलाई पनि थाहा छैन है?
Excuse me, excuse me, excuse me.
मात्रै आएको म त।
लु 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 त्यसले बोलाउँछ, त्यस पछाडि चाहिँ सँगै जान्छौँ। अनि के रहेछ कस्तो रहेछ अब हेरौँ है त हाम्रो रियाक्सन। आज त बर्थडे गर्लको होइन हाम्रो रियाक्सन अहिले कस्तो अपोजिट होइन, समथिङ डिफ्रेन्ट होइन, गर्नु पऱ्यो नि होइन।
त्यही त, त्यही त, जाउँ न, भेला हौँ न अन्त।
एकछिन न।
Birthday to you.
आमा कस्तो मजाले बनाएछ, अम्बो कस्तो राम्रो गरेको
कस्तो दामी बनाएछ, कस्तो मलाई पुरा मन पर्यो भने।
कसम। Oh my God, सबको रियाक्सन होइन।
Thank you. मेरो केक कस्तो लाग्यो?
ओए दामी। ओए साँच्ची कस्तो राम्रो,
कस्तो रहेछ उयो पनि
कस्तो राम्रो देखेको,
पिकासो छैन त्यो केक।
अति अनएक्सपेक्टेड साँच्चीमा। कस्तो राम्रो है।
यहाँ नि यहाँ वाइन बोतलहरू पनि रहेछ।
कस्तो लाग्यो मेरो डेकोरेसन?
कस्तो राम्रो।
Miss you. Unexpected एकदम दामी। एस्थेटिक बर्थडे। लु बस्छ अब सबै।
यतिको ट्यालेन्ट पनि हुनुपर्छ नि त।
यता हेर्दा फोटो।
म एप्पल खान्छु ल।
मिस भयो, फेरि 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 फेरि।
अरू बेला त कसले पनि यहाँ गर्दैन त यार है।
ए।
म खान्छु कि हो।
अनि हामीलाई चाहिँ चस्मा छैन।
बर्थडे मान्छे
ओए हाम्रो चश्माहरू खै हो?
प्रप छ यसरी तिमीहरू फोटो खिच्दाखेरि उयो गरौँ न।
ल
म भाइबाट लाउँछु।
सिधा मेरो के?
ल
पनि दिएन मैले यार।
झन्डै यहाँ तिम्रो हात
कहाँ हेरेर हेरेर गर्छु म।
बस तिमी एकछिन यहाँ बस।
ल बसौँ बसौँ। खै हौ मनी जोजोहरू? अँ कस्तो राम्रो।
कस्तो सोचेको
त्यो गर्दा आउनु।
मन पऱ्यो, राम्रो लाग्यो।
त्यो गर्दा आउनु न, खोल्नुहोस् न।
हाम्रो मेहफिल चाहिँ यस्तो खालको चाहिँ गाइस। कस्तो खायो?
बुढालाई त बसौँ भनेको नि।
ल गाइस अब फोटो सेसन फर्स्टमा बस्ने होइन, चस्मा एन्ड
ल ल 1 2 एन्ड गो। बेडसिटहरू यहाँ हेर्नु। ओए पण्डालहरू यहाँ देख्नु।
त्यहाँ तिम्रो खिच न फोटो।
मेरो ब्याग खै?
सिधै फोटो खिच न तिम्रोबाट।
हो त यहाँ छ त कसरी खिच्ने?
क्यामेरा पुसेर खिच है। लु।
होइन, मेरो ब्याग चाहिँ कहाँ राख्यो त्यो?
1 2
मैले राखिदिएको छु।
त्यही त ब्यागमा गिफ्ट छ तिम्रो।
1 गो। ल ल ल ल।
प्लिज।
ए उसको फेरि एउटा बाङ्गो। अँ त्यसरी खिच, त्यसरी खिच।
लु।
कस्तो के के छ खै यहाँ देखाऊ।
छिटो न।
ह्याप्पी बर्थडे।
फोटो खिच न।
ओए ह्याप्पी बर्थडे पिका भनौँ ल सबैजनाले। 1 2 1 2 3।
एकछिन है। Happy birthday Pika.
भइरहेको छ त।
ओ पिका यो फुक न क्यान्डल।
ल 1 2। ल झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै पढ्दै।
ए होइन होइन, ह्याप्पी बर्थडे पिका भन। 1 2 3 गो।
Happy birthday Pika.
ओइ त्यस्तो वाला होइन, लामो वाला happy birthday.
Happy birthday खै म केक फुक्छु।
to you. Happy birthday to you.
Yeah.
Happy birthday dear Pika. Happy birthday to you.
ल है छिटो छिटो पोच्दै
भेनाले एप्पल खाइहाल्नु पर्ने रहेछ।
हामी गयौँ घर। Happy birthday to you.
Happy birthday to you. Happy birthday dear Pika. Happy birthday to you.
साइडमा बुढाले
God bless you.
उसको बुढाले आ गरेको होइन, डाइरेक्ट आफै खाएको।
God bless you, dear Pika.
First time
Happy birthday to you.
मन
Happy birthday to you. आज जेम्सन खाने हो।
यसले त साथ दिँदैछ त मलाई, साथ दिँदैछ क्यामेराले।
अँ।
अहिले त भएको छैन।
पिकाको बर्थडेबाट चाहिँ यो सिक्नुपर्छ गाइस सबैले, लभ your self first.
एकछिन ल, जएर पिकाको फोटो खिच्छु म।
साउनी साउनी एक पेक हालौँ न।
With rocks.
Jameson with Coke छैन है।
भन्नु 30 कि 60?
60।
आफूले मात्रै पेक बनाएको।
ल है गुड्डु दिदीकोबाट ह्याप्पी बर्थडे। ए दुई दुईवटा छ त हौ। ए तिन तिनवटा छ त हौ। अनबक्स गरिहाल्न, अनबक्स गरिहाल्न।
अनबक्सिङ भिडियो आउँछ।
ए हो, हामीले त अनलाइन भनेको छौँ त अन्त।
सबै अनलाइन छ नि त सामानहरू।
ल ल ल।
अनबक्सिङ गर्दा पनि केही छैन त्यस्तो।
ल होइन, जे भए पनि त्यस्तो भन्ने नै होइन क्या, गिफ्ट is gift.
त्यो त हो।
गाइस म चाहिँ नखाएर कोका कोला खाएर।
जानिस खुब अघि जेम्सन कति हानिसकिस्। बोइजको चाहिँ ब्लू कलरको हो ग्लास र गर्ल्सको चाहिँ पिङ्क कलरको है। फर्स्टमा निट सर्टै सबजना।
ब्लू हो भनेर यसरी मैले चाहिँ।
किन उनीहरूले त अन्त कोक चेस गर्दा भइहाल्यो नि। तिमीहरूको कोक गर न, तिमीहरूले यो गर, त्यही चेस गर्दा पनि हुन्छ।
कोक दिइसक्यो, खान्छ।
गिलास बोक्नु भइहाल्यो नि।
एलो फ्रुट पनि छ है।
चियर्स मात्रै गर्नुपर्ने अरे ल।
अँ ल बोतल
ओके रेडी।
चयर्स गर्नु, चयर्स गर्नु।
यो गर्दा पनि हुन्छ बहिनी। ऊ
होइन, कोका हालिदिएको छु।
ए ल उसो भए ल
कोक हालिदिएको छौ केटीहरूलाई कस्तो खालको।
ग्लास मात्रै हो।
ल 3 2 1 go. Happy birthday Pika.
पानी दिएन त मलाई त।
बाँकीपट्टि खाइहाल्यो।
आज मन्जोजोको गीत सुनौँ भनेको भोइस चाहिँ फ्याक भइरहेको छ, तर पनि हामी सबैजना गाउँछौँ ल मन्जोजो।
अरूको आमा आमा यही नहीं नहीं नहीं, हाँ यही बजाओ, यही बजाओ त।
कौन सा होला?
सबभन्दा पहिला त पिकाको लागि
के हो यो गीत?
हो बाँसुरीको धुन तिमी मेरो सरगमको लेखिदियो कि रगतले गीत यो मिलनको।
वाउ। अब लु भाइ भाइ भाइ। होइन अरू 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 उयो के उयो
हो लौ न मलाई अन्धो पार्यो है
फुर्बा फुर्बा फुर्बा
अब होइन होला।
एकछिनको चिना जानीले, हो त्यो आँखाले जिउँदै मार्यो है लुकी
Oh my God है। मेरो लागि गाना गाउँ न हौ।
अबे भएन।
छुपी हाँसिदिनाले।
सुन्दरताको तिमी एउटा उदाहरण हो है।
सुन्दर अरे टाको अरे लास्टमा के भन्यो तिमीले?
छी, you're so annoying. I don't know.
तिम्रो भोइस खराब गरेर टाको।
पिका यसलाई सुन्दरताको उदाहरण गाइदिनु अरे यसको लागि।
ल ल ल ल।
पछि कतै
अब आमा मोरे।
सिरिरी सिरिरी।
ओए के भएको?
ओइ, Nimo is obsessed with Siriri Siriri.
ए तिमीहरूको सिरिरी सिरिरी हो नि त।
पासाङको फर्स्ट म्युजिक भिडियो हो न यहाँ।
अन्त सुन्दरताको लु आज बर्थडे गर्लको लागि ल।
रिश्ता भी त चलो गाना सुन्दर यसरी सुन्दरताको तिमी
छी सबै बेसुराहरू मात्रै रहेछ यार, इन्क्लुडिङ मी।
होइन त्यस्तो होइन के सुन्दरताको तिमी उदाहरण हो
अब तिमी उदाहरण हौ।
पासाको एउटा एउटा समस्या, एउटा समस्या।
सबजना बेसु। ओइ म त गाउँदिनँ हौ।
म एउटा कुरा भनौँ, भाइलाई कस्तो यस्तो चिलाइसक्यो नि यिनीहरूको बेसुरा सुन उयो गाना सुन।
के
टूटा एक परिंदा ऐसे टूटा कि फिर जुड़ ना पाया। ओ लूटा लूटा किसने उसको ऐसे लूटा कि फिर जुड़ ना पाया। गिरता हुआ वो आसमां से आकर गिरा जमीन पर, ख्वाबों में फिर भी कहता रहा मन के अल्लाह के बंदे हंस दे, अल्लाह के बंदे, अल्लाह के बंदे हंस दे, जो भी हो कल फिर आएगा। अल्लाह के बंदे हंस दे, अल्लाह के बंदे।
हरेक कुराबाट पुरा खाएपछि माथि नि।
गाइस यो भ्लग चाहिँ कन्टिन्यू गर्दैछु।
अँ त्यही त।
रमाइलो गर्दा गर्दा ओभर रमाइलो भएछ।
हामी त अन्डरस्ट्यान्डिङ पार्टी हो नि त, ऊ त अटेरी पार्टी हो नि त।
म त टोटली डेड। अघि भर्खर उठेको हामी सबैजना
1 करोड 1 करोड हो।
कन्टिन्यू गर्दैछु।
कपाल मिलेको छैन।
हो जस्तो उठेको थियो जुरुक्क त्यस्तै। ए सबजना
रिश्ता सक्यो अरे।
ल यो खा खाना।
तिमी त घर पनि गएर आएछौ त?
आज गेस्टहरू जान्छ नि त फेरि।
जानुहुन्छ?
जानुहुन्छ नि त।
कति बेला जानुहुन्छ?
उनीहरूको 12 बजीको फ्लाइट अरे।
ए 12 बजीको फ्लाइट? ए अन्त ढिलो भइसकेन?
इन्जोय गरेर छ 12 बजीको फ्लाइटमा।
पिकाको बर्थडे त वाइल्ड भयो त हौ। अनि आमामामा ओइ ओइ वाइल्ड भयो त, मलाई केही याद छैन त हौ भनिदिएर।
एस्थेटिक बर्थडे
ओइ म कति बजी सुतेँ?
मजा आयो।
सेरी सेरी त आधी घन्टामा त सुतिहाल्यो।
12:30। 12:30मा। मलाई साँच्चीकै मलाई कस्तो भइरहेको थियो नि त कि, अनि घरमा त ड्याङ डुङ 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 आएर
होइन मैले सिलिन्डर छोड्दै हावा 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 आउनु थियो, हावा आउनु थियो भन्छ गुड्डु नानाले छोड्दै छोड्दै होइन टाउको बुझ्नु।
बिचरा बुढीले उयो गरिदिनु हुँदै थियो टाउको।
पुरा पेन्ट गरिदिनु भएको थियो। तर मजा आयो जे होस्, अब रमाइलो भयो।
अँ यस मजा आयो।
थाइल्यान्डको झन्डुबाम हुन्छ नि सुन्ने।
म चाहिँ अब यो भ्लग एन्ड गर्छु। ओभर हल्ला भइरहेको छ होइन गाइस। मजा आयो पिकाको बर्थडेमा, मजा मजा आयो।
मजा अहिले सजाउँदैछ मलाई त।
सबै भइरहेको छ सबैजनालाई होइन। अब भिडियो एन्ड गर्नुपर्ने हुन्छ, अब अर्को पनि भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ। अब
गाइज तपाईँहरूले बिलिभ गर्नुहुन्छ हिजो म कोसँग सुतेँ?
हामी दुईजना, म हामी दुईजना। दिदी चाहिँ बिहान यस्तो पनि हुँदो रहेछ है, अगर सच्चा मनले चाह्यो भने यस्तो पनि हुँदो रहेछ है भनेको भनेको गर्नुहुन्छ।
यस गाइस, सबै हुन सक्दो रहेछ है।
ये अब चाहिँ म भ्लग चाहिँ एन्ड गर्छु। अब अर्को पनि गर्नुपर्ने छ होइन, तर उहाँ मजा आयो, म त डेड भने नि, म मेरो फोन
रामेन खाऊँ न, रामेन गर्छ हौ।
हल्ला।
हल्ला।
ल गाइस, सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अल्सो मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज, मस्त मोला जय मोला।
मस्त मोला जय मोला होला।
बाई।